Signs है त। तिम्रो टाउको यतातिर मुभ गऱ्यो भने चाहिँ आँखा चाहिँ अर्कोतिर मुभ हुन्छ है त। Abnormal doll's eye is if the eye move in the direction of the abnormal eye move signal severe brain damage है त। सो अकुलो केफालिक रिफ्लेक्स है त। मेडियल लङ्गिट्युडिनल फेसिकुलसको एकदम रोल हुन्छ। ल, अब कसरी हुन्छ त भनेर सम्झादाखेरि चाहिँ म अहिले सधैँ एउटा कान बनाउँछु दुइटा है त सुरुमा, त्यसपछि आँखा बनाउँछु है त। त्यसपछि यहाँ सेमी सर्कुलर क्यानल भनेर एसई नै लेख्छु है त, सेमी सर्कुलर क्यानल भनेर लेख्छु। अनि त्यसपछि यहाँ इन्डोलिम्फ भनेर लेख्छु है त। है, यति लेखेपछि अनि मेरो सर्किट भन्छ है। जस्तै तिमीले हेडलाई यतातिर मुभ गर्यो राइटतिर है त, मानौ हेडतिर मुभ गऱ्यो भने सेमी सर्कुलर क्यानलले ब्यालेन्स गरिरहेको हुन्छ है त। यता गएर यताको सेमी सर्कुलर ब्यालेन्सले मुभ गरेर के अरे ब्यालेन्स गरेर, तर सेमी सर्कुलर ब्यालेन्स त यता मुभ भयो भनेपछि सेमी सर्कुलर चाहिँ के हुन्छ, एक्टिभेट भयो। यो एक्टिभेट भएपछि जतातिर मुभमेन्ट भएको हुन्छ त्यतातिर के हुन्छ, इन्डोलिम्फ चाहिँ फ्लुइड चाहिँ अर्कोतिर जान्छ क्या ब्यालेन्स गर्न होइन। अब यो इन्डोलिम्फ हुने साथै तिम्रो के हुन्छ, एथ क्रेनियल नर्भ जुन छ नि यो चाहिँ एक्टिभेट भयो क्या। अब एथ क्रेनियल नर्भ एक्टिभेट भयो है त, ल एक्टिभेट भयो होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो कन्ट्राल्याटरलमा गएर सिक्स्थ क्रेनियल नर्भ र तिम्रो सिक्स क्रेनियल नर्भ र एमएलएफ, सिक्स क्रेनियल नर्भमा एमएलएफ हुन्छ है त, अलिकति यता एमएलएफ हुन्छ हो। सिक्स क्रेनियल नर्भको ल्याटरल रेक्टस काम हो, ल्याटरल रेक्टसमा गएर यतातिर मुभ गराइन्छ। अब एमएलएफले कन्ट्राल्याटरल एमआरएफलाई मेडियल रेक्टसलाई हेल्प गर्छ भनेपछि यता मुभ हुन्छ। भनेपछि तिम्रो मुभमेन्ट यता भयो भने इन्डोलिम्फ यतातिर सर्ने भएको भएर यतातिरको एक्टिभेट हुन्छ, eighth cranial nerve vestibular nuclei activate हुन्छ, त्यसले कन्ट्राल्याटरल सिक्स क्रेनियल नर्भ र एमएलएफ एक्टिभेट गर्छ, सिक्सले ल्याटरललाई गर्छ, यसले यसलाई गर्छ। त्यही भएर के हुन्छ, आँखा चाहिँ यता मुभमेन्ट हुन्छ है त। This is oculo vestibular reflex है त। यो यति बनायो भने तिमीले फुल मार्क्स पाइहाल्यो है त। सो हेड यतातिर जान्छ, फ्लुइड यतातिर हुन्छ, सेमी सर्कुलर क्यानलले ब्यालेन्स गरेर हुन्छ है त। तर तिम्रो मुभमेन्ट हुन्छ त सेमी सर्कुलर क्यानलको ब्यालेन्स बिग्रिन्छ, यो चाहिँ यतातिर गइरहेछ भनेपछि यो इन्हिबिट हुन्छ, यो चाहिँ एक्टिभेटेड हुन्छ, इन्डोलिम्फ मुभ भयो है त। सो इन्डोलिम्फ मुभले गर्दाखेरि यहाँबाट सिक्स क्रेनियल नर्भ निक्ल्यो, एउटा एमएलएफ हुँदै थर्ड क्रेनियल नर्भ हुँदै मिडल रेक्टसमा एक्टिभेट गर्छ, यो चाहिँ ल्याटरल रेक्टसमा एक्टिभेट गर्छ है त। थर्ड क्रेनियल नर्भको काम हो त्यहाँ SO4 LR6 raise by third है त। सो यही कुरा हो डल्स I मुभमेन्टको। अनि सिग्निफिकेन्स याद गर्नुपर्छ, what is the significance होइन। सो सिग्निफिकेन्स भनेको चाहिँ के हो भन्दाखेरि यसले गर्दाखेरि हामीलाई तिनवटा रिफ्लेक्सको बारेमा थाहा हुन्छ, 3, 6 and 8 cranial nerve nuclei plus brain stem nucleus है त। Turning the cause the eye to turn in the opposite direction है। सिग्निफिकेन्स भनेको चाहिँ तिमीले यदि पेसेन्ट अवेक छ, कोमाटोज पेसेन्ट छ भने त यसो काम गर्छ, अवेक छ भने चाहिँ अलर्ट पेसेन्ट छ भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि भिजुओमोटर र अकुलर फिक्सेसन भइरहेको हुन्छ नि त। यो दुईवटा मेकानिजमले गर्दाखेरि तिम्रो अक्लुजन ल है यो भइसक्यो भन्ने चाहिँ के हुन्छ, गाह्रो हुन्छ है त। सो इन अ पेसेन्ट, त्यही भएर यसले के इन्फ्लुएन्स दिन्छ भन्दा in present comatose patient if brain stem function is intact and absent if there is damage to the reflex arc. So thank you.